प्रचण्डलाई भनिदिनु नोइडाकै घरमा जान्छन्। हो, दुबईको तपाईँको सम्पत्ति त खाइदियो, प्रकाशले लगेको 2600 करोड। कि तपाईँ भागेर अमेरिका जानुभयो भने तपाईँको त्यो मुद्दै तपाईँलाई त्यहीँ थुनिहाल्छ। भाग्ने तपाईँ जाने इन्डिया हो, इन्डियामा लेबरले लखेटी लखेटी मार्छन्। त्यसले गर्दाखेरि म तपाईँहरू सबैलाई बचाउँछु। तपाईँहरूले रक्तपातविहीन रक्तहीन जसरी राजाले सत्ता हस्तान्तरण गरेको थियो नि, त्यसरी तपाईँ जहाँ हिजो सत्ता बुझा लिएको थियो त्यहाँ बुझाउनुहोस्। यो तपाईँहरूलाई मौका हो, मौका हो। म त एउटा कुरो के छ भने नि, यो लडाइँ जितियो भने जिते हस्तिनापुरको राज, मरे चप्परी मुनिको बास हो। म त्यसरी निस्केको मान्छे हो। म मर्न पनि सक्छु, थुनिन पनि सक्छु। अहिले काङ्ग्रेसले कस्तो कुरो उठायो, कहीँबाट पैसा उठेन छ, अब बेसियालाई खोलौँ भन्दै थियो। अब विदेशमा लगेर भुटान नेपालीलाई भुटानी बनाएर बेच्दा पनि भएन, नेपाली चेली बेच्दा पनि भएन। अब यी खुलेआम बेसियालाई खोलौँ भन्दैछन् सांसदहरू। मुखमा नि च्याप्प समातेर मुखमा खेकारेर नि त्यो पहेँलो खेकार चाहिँ थुक्नुपर्ने क्या, के बोलेको त्यस्तो? अब चेलीबेटी त्यो बोल्नेले उसको परिवार ल्याएर राख्नु नि, उसको छोरी राख्नु। त्यो बोल्दै थियो एउटा, यिनै माननीयले गर्नु नि त्यो काम गर्दा हुन्छ त, यिनै माननीयले होइन। कसका छोरी चेली रहेछन् हौ त्यस्तो सस्तो। होइन, के खोजेको यिनीहरूले, के भनेको? ल के भनेको भन्नु त? त्यो माननीय जो बोल्दै थियो नि, त्यही माननीयले आफ्नो श्रीमती र छोरी लगेर त्यो धन्दामा राख्नु।